नमस्कार दर्शकबिनहरू, आजको यस नयाँ भिडियोमा तपाईहरुलाई हार्दिक स्वागत छ। आजको यस भिडियोमा तपाईहरुलाई बताउन चाहन्छु कि जुन म्यादी प्रहरीको जुन शारीरिक तन्दुरुस्ती परीक्षा हुन्छ त्यसमा के के गरिन्छ त। आजको भिडियो चाहिँ त्यसबारेमा हुनेछ। अहिलेसम्म तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानल सब्स्क्राइब गरी हामीसँग जुड्न सक्नुहुन्छ। तपाईहरुको आजको भिडियोमा चाहिँ प्रारम्भिक स्वास्थ्य परीक्षणको बारेमा कुरा गर्नेछौँ। त्यस्तै उचाइ, छाती र तौल कति हुनुपर्छ त्यसको बारेमा, शारीरिक तन्दुरुस्ती परीक्षामा के के गर्नुपर्छ र लिखित परीक्षा र त्यसपछि हाम्रो स्वास्थ्य परीक्षण है, कस्तो किसिमको रोग भएको मानिसले त्यो लड्न पाइन्छ, जागिर खान पाइन्छ, त्यसको बारेमा भिडियो रहेको छ जुन चाहिँ एकदमै राम्रो हुनेछ है। र त्यसपछि हामी जान्छौँ अर्को स्लाइडतर्फ। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ अर्को स्लाइड हाम्रो आइसकेको छ, प्रारम्भिक स्वास्थ्य परीक्षण है। परीक्षामा गरिने मुद्दाहरू भनेको त्यो प्रारम्भिक स्वास्थ्य परीक्षणमा चाहिँ के के गरिन्छ त। आँखाको रूप नदेखिने भनेको तपाईको दुवै आँखा चाहिँ एकदमै प्रष्ट देखिनु पर्यो। दाहिने र बायाँ लेख्न नसक्ने टाढो दूरी भनेको तपाईको दाहिने र बायाँ हात चाहिँ लेख्न सक्ने हुनुपर्छ है। र अर्को कुरो धेरै टाढासम्मको दूरीलाई चाहिँ देखिनुपर्ने हुन्छ तपाईहरुले। बाहिर देखिने घाउ, चोटपटक, रोग नभएको र तपाईको बाहिर एकदमै धेरै चोटपटक घाउ छ भनेदेखि त्यसमा तपाईहरुलाई छाट्न सकिन्छ। तर यसो हेर्दाखेरि चाहिँ तपाईहरुको सानो चोटपटकको घाउ चाहिँ लगभग छाटिँदैन है। त्यसपछि उचाइ अनुसारको तौल हुनुभन्दा अत्याधिक बढी वा कम तौल नभएको भनेको तपाईहरुको हाइट छ तौल छैन भने पनि तपाईहरुलाई लिँदैन। यसमा मिनिमम 50 केजी भन्दा तलको चाहिँ लिँदैन पुरुषलाई चाहिँ, महिलाको हकमा चाहिँ 40 केजी। र अर्को छ शरीरको कुनै अङ्ग काम गर्न नसक्ने नभएको भनेको तपाईहरुको बडीको हरेक अङ्गले चाहिँ के गर्नुपर्ने हुन्छ भनेदेखि काम गर्नुपर्ने हुन्छ। त्यहाँ अपाङ्ग हुनुहुन्छ भने तपाईहरुको चाहिँ लिँदैन र तपाईहरुले चाहिँ छाडिदिन्छ अथवा आउट गरिदिन्छ। त्यसपछि हामी जान्छौँ दोस्रो नम्बरमा। दोस्रो नम्बरको स्लाइड आइरहेको छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले उचाइ, छाती र तौल। यसमा हामी कुरो गर्छौँ उचाइ कति चाहिन्छ, छाती कति चाहिन्छ र तौल कति चाहिन्छ। अब हामी सुरुमा कुरो गर्नेछौँ पुरुषको उचाइ है। पुरुषको हकमा चाहिँ उचाइ घटीमा 5 फिट 2 इन्च र तौल कम्तीमा 50 केजी हुनुपर्नेछ। भनेको उचाइ चाहिँ तपाईहरु कम्तीमा पनि 5 फिट 2 इन्च हुनुपर्ने है, अथवा 5 फिट है भनौँ। र त्यसपछि छ कम्तीमा पनि तपाईहरु चाहिँ 50 केजी चाहिँ हुनु पर्यो है, 50 केजी तपाईहरुले हुनै पर्यो। र छाती चाहिँ 31 देखि 33 इन्चसम्म है। यो तपाईहरुको फिजिकल टेस्टमा चाहिँ के हुन्छ भनेदेखि हाम्रो पुलिस प्रहरी जवानतर्फ एक एक चेक गरिन्छ एकदमै राम्रोसँग। यसमा चाहिँ त्यस्तो हुँदैन, यसमा चाहिँ अलि फास्ट र त्यति राम्रोसँग पनि हेर्दैन, त्यस कारणले चाहिँ गर्दाखेरि यसमा एकदमै सजिलोसँग सहभागिता हुन सकिन्छ अथवा पास गर्न सकिन्छ। त्यसपछि महिलाको हकमा कुरो गर्ने हो भनेदेखि चाहिँ उचाइ चाहिँ तपाईहरुको घटीमा 5 फिट हुनु पर्यो र तौल कम्तीमा पनि 42 केजी। यदि तपाईहरु 42 केजी भन्दा कम हुनुभयो भने तपाईहरुले त्यहाँबाट आउट गरिदिन्छ है। र बोइजहरू चाहिँ केटाहरू चाहिँ यदि 50 केजी भन्दा कम छ भने 45 केजी, 46 केजी, 47 केजी छ भने तपाईहरुलाई चाहिँ आउट गरिदिन्छ। र सकेसम्म त्यो दिन के गर्नु भने यदि तपाईहरुको वेट 1-2 किलोले कम छ भने सकेसम्म धेरै खाना खानु है, केला खानु, केला जस्तो फलफुलहरू टन्नै खाएर गयो भने तपाईहरुको 1-2 किलो वेट त्यसै बढिहाल्छ। र त्यसपछि अब हामी जान्छौँ अर्को स्लाइडमा। अर्को स्लाइडमा के छ भनेदेखि अब तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ शारीरिक तन्दुरुस्ती परीक्षा है। फिजिकल टेस्टमा के के गर्ने त, फिजिकल टेस्ट अब त भयो, पास हुनुभयो तपाईहरु। त्यसपछि विवरणमा है भनेको तपाईहरुको यहाँ हेर्न सक्नुहुन्छ 1 2 3 भनेको तपाईहरुको तीनटा विवरण हुन्छ, जुनमा चाहिँ 1 किलोमिटर दौड हुन्छ, रनिङ कुदाउँछ, त्यसपछि सिटअप गर्नुपर्छ, पुसअप गर्नुपर्छ र कसले कति कति गर्ने। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले उमेर समूह 18 देखि 24 वर्ष भनेको दुईटा समूह छुट्याउँछ। यदि तपाईहरु 18 वर्षदेखि 24 वर्षसम्मको हुनुहुन्छ भने यहाँको, र यदि तपाईहरु चाहिँ 40 वर्षदेखि चाहिँ 54 वर्षसम्मको हुनुहुन्छ भने चाहिँ यता। जस्तै कि अब यहाँ हेर्न सक्नुहुन्छ 1 किलोमिटर दौड पुरुषको हकमा चाहिँ कमसेकम तपाईहरु चाहिँ 5 मिनट भन्दा पछि आउने अनुत्तीर्ण भनेर भनेको छ। तपाईहरु यदि 5 मिनटसम्म कुद्न सक्नुहुन्छ भने 5 मिनटको भित्र चाहिँ 1 किलोमिटर दूरी पार गर्न सक्नुहुन्छ भने तपाईहरु पास हुनुभयो 1 किलोमिटर दौडमा है। त्यसपछि महिलामा चाहिँ 7 मिनट भन्दा पछि आउने अनुत्तीर्ण, यदि महिलाहरू चाहिँ 7 मिनटसम्म 1 किलोमिटर पार गर्न सक्नुभयो भने मजाले पास हुनुहुन्छ र यो 1 किलोमिटर मजाले पास गर्न सकिन्छ, यसमा कुनै खासै गाह्रो हुँदैन, यसमा धेरै आउट पनि हुँदैन। त्यसपछि 40 वर्षदेखि 54 वर्षसम्मको हेर्न सक्नुहुन्छ तपाईँहरू। 10 मिनटभन्दा पछि आउने अनुत्तीर्ण। यदि तपाईँहरू चाहिँ अलि वृद्ध हुनुहुन्छ त्यहाँदेखि तपाईँहरू 10 मिनटसम्म पनि पार गर्न सक्नु भएन भने तपाईँहरू फेल हुनुभयो, आउट हुन्छ त्यहाँदेखि। महिलाको हकमा चाहिँ 12 मिनटभन्दा धेरै समय लगाउनु भयो भने तपाईँहरू आउट हुनुहुन्छ। र यसमा मजाले 10 मिनटसम्म महिला अथवा पुरुष दुवैले चाहिँ मजाले बिस्तारै रनिङ गर्दा पनि के हुन्छ भनेदेखि मजाले पार गर्न सकिन्छ त्यो दूरी। त्यसपछि सिटअप, अब यहाँ हेर्न सक्नुहुन्छ सिटअप पुरुषको हकमा चाहिँ 10 पटक, जुन चाहिँ 18 वर्षदेखि 24 वर्ष अथवा 39 वर्षसम्मको हुनुहुन्छ। अर्को छ महिलाको लागि चाहिँ 5 पटक, त्यस्तै अरूको लागि पनि 5 पटक र महिलाको लागि जुन वृद्ध हुनुहुन्छ उहाँको लागि चाहिँ 4 पटक भनेर भनेको छ। त्यस्तै अब हामी कुरो गर्छौँ पुसअपको लागि है। पुसअपमा के छ भनेदेखि म यो पुरुषको हकमा चाहिँ पुसअप पनि 10 पटक गर्नुपर्ने हुन्छ है, अनि महिलाको हकमा 5 पटक पुसअप पनि, र वृद्धहरूलाई चाहिँ अलि धेरै उमेर भएका समूहलाई चाहिँ 5 पटक, र त्यस्तै अर्को छ महिलाको लागि 4 पटक। तपाईँहरूले यसमा हेर्न सक्नुहुन्छ 1 किलोमिटर दूरी पार गर्नुपर्ने हुन्छ, 10 चोटि पुसअप पार गर्नुपर्ने हुन्छ र 10 चोटि सिटअप पास गर्नुपर्छ। यदि तपाईँहरू यहाँबाट कुनै एकमा पनि फेल हुनुभयो भनेदेखि तपाईँहरू आउट पारिदिन्छ र सकेसम्म आउट नहुनुहोला, किनकि यहाँ गाह्रो भनेको कुनै पनि छैन खासै। 1 किलोमिटर तपाईँहरू बिस्तारै कुदे पनि मजाले पार गर्न सकिन्छ। सिटअप गर्दा पनि बिस्तारै गर्नुहोला, हतार नगरिकन। अगाडिको तपाईँको खुट्टा उठ्यो भने तपाईँहरूलाई आउट गरिदिन्छ। र त्यसपछि हामी जान्छौँ अर्को स्लाइडमा। अर्को स्लाइडमा रहेको छ, यहाँ सक्नुहुन्छ लिखित परीक्षा है। लिखित परीक्षामा के छ भनेदेखि प्रत्येक परिसर जिल्लामा म्यादी प्रहरी भर्ना छनौट तथा नियुक्ति गर्न स्थानीय तह निर्वाचनका लागि म्यादी प्रहरी भर्ना छनौट नियुक्ति तथा परिचालन सम्बन्धी मापदण्ड 2082 मा उल्लेख भए अनुसार समितिले पाठ्यक्रम तय गरी सोही अनुसार प्रश्नपत्र निर्माण गरी लिखित परीक्षा सञ्चालन गर्ने गराउने भनेर भनेको छ। भनेको 82 सालसम्मको चाहिँ उनीहरूको आफ्नो पाठ्यक्रम हुन्छ, त्यही अनुसारको चाहिँ परीक्षा सञ्चालन गर्ने गराउनेछ। तपाईँको के हुन्छ भनेदेखि तपाईँहरू यदि जुन जिल्लाबाट हुनुहुन्छ त्यही जिल्ला सम्बन्धी अथवा त्यही वरिपरिको चाहिँ के गर्छ भनेदेखि प्रश्नहरू आउने गर्दछ। है, तपाईँहरू कुन जिल्लाबाट हो, त्यहाँको प्रहरी प्रधानको यो जुन मेन इन्चार्ज हुन्छ त्यो को हो हैन, कुनै मन्दिरहरू कुन ठाउँमा छ त्यसको बारेमा। त्यस्तै अब हेर्न सक्नुहुन्छ लिखित परीक्षामा चाहिँ पूर्णाङ्क चाहिँ जम्मा 100 हुन्छ र उत्तीर्णाङ्क चाहिँ जम्मा 40 हुनेछ। तपाईँहरूले यदि कमसेकम 40 नम्बर ल्याउनु भयो भने पास हुनुभयो है। 50वटा प्रश्न सोध्छ, त्यहाँबाट तपाईँहरूले चाहिँ एउटा चाहिँ 2 मार्कको हुन्छ र त्यसमा चाहिँ तपाईँहरूले जम्मा 20वटा मिलाउनु भयो भने अथवा 25वटा मिलाउनु भयो भने मजाले पास भइन्छ। र त्यसपछि लिखित परीक्षामा वस्तुगत प्रश्नहरू सोधिनेछ, अप्सन है वस्तुगत। अनि स्वास्थ्य परीक्षण, अब हेर्न सक्नुहुन्छ तपाईँहरू चाहिँ स्वास्थ्य परीक्षण भनेको अब कस्तो व्यक्तिले चाहिँ फर्म नभर्ने, जस्तै कि सामान्य स्वास्थ्य चेकजाँच गर्ने व्यवस्था गर्ने, मुटुको धड्कन, ब्लड प्रेसर तथा अन्य सामान्य शारीरिक परीक्षणहरू गर्ने। यदि तपाईँहरूको केही समस्या छ, डायबिटिजहरू रोग लागेको छ, ब्लड प्रेसरहरू छ भने तपाईँहरू नजानुहोला, किनकि त्यहाँ कुद्नुपर्ने हुन्छ, सिटअप गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि तपाईँहरूलाई समस्या आउन सक्छ। र आजको लागि यति भन्दै यदि तपाईँहरूको केही डाउट छ भने तल कमेन्ट गर्नुहोला र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब हामीसँग जोडिन सक्नुहुन्छ। आजको लागि यति भन्दै जय नेपाल।